विराटनगरका क्षेत्रका विभिन्न विद्यालयका 200 भन्दा बढी विद्यार्थी स्काउटरको रूपमा दीक्षित भएका छन्। दीक्षित हुने विद्यार्थी मध्ये इटहरी वडा नम्बर 1 मा रहेको श्री राष्ट्रिय माध्यमिक विद्यालयका मात्रै 130 जना रहेका थिए। इटहरी वडा नम्बर 3 मा रहेको पर्यटकीय स्थल तालतलैयामा आयोजित कार्यक्रममा सहभागी विद्यार्थीलाई दीक्षित गरिएको हो। इटहरी वडा नम्बर 1 मा सञ्चालित श्री राष्ट्रिय माध्यमिक विद्यालय स्काउट ट्रुपको आयोजनामा विराटनगरका 2वटा र बाँकी इटहरी क्षेत्र गरी 24वटा विद्यालयका विद्यार्थीलाई दीक्षित गरिएको छ, जसमा इटहरी क्षेत्रका 5वटा सामुदायिक विद्यालय र निजी विद्यालयका विद्यार्थीको सहभागिता रहेको कार्यक्रम संयोजक राष्ट्रिय माध्यमिक विद्यालय स्काउट शिक्षक वन्दना दाहालले बताएकी छन्। कार्यक्रममा विराटनगर क्षेत्रका दुईवटै सामुदायिक विद्यालयका विद्यार्थीको सहभागिता रहेको थियो। 856 जना विद्यार्थीहरूको सहभागिता रहेको कार्यक्रममा फ्रेन्डसिप हाइक एन्ड कुकिङ प्रतियोगितामा बाल विकास बोर्डिङ स्कुल इटहरीका विद्यार्थीको टोली प्रथम भएको थियो। यस्तै विनायक स्कुल विराटनगरका दोस्रो, सगरमाथा फुजिसन स्कुल इटहरी तेस्रो र सरस्वती माध्यमिक विद्यालय बौका झोडाका विद्यार्थीको टोली सान्त्वना भएका थिए। कुकिङ प्रतिस्पर्धाको होटल एन्ड म्यानेजमेन्ट विषयका प्रशिक्षक हिमाल बस्नेत निर्णायक रहेका थिए। कार्यक्रम हुनु अघि राष्ट्रिय माध्यमिक विद्यालयदेखि तालतलैयासम्म झण्डै 5 किलोमिटर विद्यार्थीहरूले स्काउट ड्रेसमा पैदल यात्रा समेत गरेको श्री राष्ट्रिय माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक लक्ष्मी सुवेदीले बताएका छन्। कार्यक्रममा स्काउटको कोशी प्रदेश समितिका प्रमुख आयुक्त हेमन्त भण्डारीको प्रमुख आतिथ्यतामा भएको थियो। उत्सव झैं भएको स्काउटको कार्यक्रमले विद्यार्थीहरूमा अनुशासन, नेतृत्व र सामाजिक जिम्मेवारीको भावना प्रगाढ बनाउन सहयोग पुग्ने विद्यालयका प्रधानाध्यापक शरण कुमार बस्नेतले बताएका छन्। सो क्रममा स्काउट इटहरीका आयुक्त डाक्टर वेणुप्रसाद सिटौला, धरानका आयुक्त मधुसूदन घिमिरे, इटहरी वडा नम्बर 1 का वडा अध्यक्ष कैलाश कार्की रतन, श्री राष्ट्रिय माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कोविद जङ्क कार्की, प्रधानाध्यापक शरण कुमार बस्नेत, तालतलैया संरक्षण समितिका अध्यक्ष गंगा बहादुर राय छेत्री, तालतलैया संरक्षण समिति सदस्य टंक दाहाल लगायतको सहभागिता रहेको थियो।